भनेदेखि त भोलि के हुन्छ के हुन्छ नाटकीय रूपमा होइन।
हो नि त, भयो कुरा नि त, हो नि त,
अनि त्यति बेला चाहिँ यसको चाहिँ आकार कस्तो हो, प्रधानमन्त्रीका रूपमा इन्डिया जानुभन्दा अगाडि मैले चाहिँ उहाँलाई चाहिँ त्यो लेख लिएर गएँ। मेरो पहिले नै परिचय हुनाले उहाँले मलाई राम्रै मान्नुहुन्थ्यो अनि लेख्दै हुनुहुन्थ्यो।
हो
म नोक गरेर चाहिँ भित्र पसेपछि अनि किन आउनुभयो भन्नुभयो, खैदिनुहोस् भन्नुभयो। उहाँले लेखिरहनु भएको थियो, पेन टेबलमा राखेर त्यो मैले दिएको लेख खुइ खुइ पढ्नुभयो, पुरै पढ्नुभयो।
हो
अनि के गर्नु यो भन्नुभयो। अनि यो छापेको भोलिपल्ट म रहन्न भन्नुभयो।
हो।
अनि किन त्यस्तो गर्नु भनेको,
उनीहरूले यहाँबाट पत्र पठाए, चिनबाट के पत्र आयो भने मलाई के लाग्छ भने भारतले अहिले नक्कली सामग्री पनि लिएर बसेका छौ, सक्कली सामग्री पनि लेखेर बसेका छ।
हजुर
हाम्रो यताबाट कि पोस्टमा रहेका ठुला भन्न सेक्रेटरी मन्त्रीहरूको त्यति अध्ययन पनि छैन इत्यादि कुराले गरेर
एकपक्षीय रूपमा बनाएर उनीहरूले सही गरेर नेपालको राजालाई चाहिँ 15 दिनभित्रमा सही गर्नु भनेर पठाएको दिन। अब त्यसलाई चाहिँ अब ग्रेटर नेपाल पक्षधर जस्तो म भएँ, हामीले चाहिँ कालो दिन भन्छौँ, किनभने उनीहरूले जुन प्रस्ताव पठाए त्यसैमा पछि बाध्य भएर नेपालले सही गर्नु पर्यो।
हो हो
अनि त्यसमा अब मभन्दा विज्ञ हजुर नै हुनुहुन्छ, किनभने हामीले नहारेको क्षेत्र पनि अब लडाइँमा हारेको त छोड्नु पर्यो, नहारेको पनि उनीहरूले रुचाएको क्षेत्र जति सबै लिएर गए।
हो
अनि त्यो भएको हुनाले हामीले यसलाई चाहिँ कालो दिनको रूपमा सम्झिनुपर्छ भनेर भन्दै आइरहेका छौँ विगत 20 वर्ष अथवा चाहिँ 2 दशक यता मात्रै यो भएको। अनि त्यसमा चाहिँ हिजो थियो, अनि हजुरसँग कुरा गर्न मन लागेको, हिजो हजुरको चाहिँ काम विशेषले उपलब्धता चाहिँ भएन, त्यसले गर्दा आज हामी भेट्यौँ।
हो होइन हो
अनि यो सन्दर्भमा चाहिँ म हजुरसँग चाहिँ जिज्ञासा के राख्न चाहन्छु भने त्यहाँ चाहिँ डिसेम्बर 2 मा बेलायतीहरूले सही गरिसकेपछि नेपालको राजाले 15 दिनभित्रमा सही गर्नुपर्छ भनेको छ, तर नेपालले त 93औँ दिनमा मात्रै सही गरेर चाहिँ भीमफेदीमा बुझाए।
हो
अनि नेपालको राजाकै सही चाहिन्छ भनेको छ। अहिलेसम्म नेपालको राजाले सही गरेको त्यस्तो किसिमको जुन दस्तावेज त्यो सन्धि हामीले भेटेका छैनौँ। बरु कतै कतै एक पेज मात्रै भेटेको ठाउँमा चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले त्यो स्टाम्प लगाएको पनि देखिन्छ त्यो कुनै कुनै किताबमा।
हो
अनि यो विषयमा चाहिँ त्यसबाट अनुमोदनको कुरा पनि छ। उनीहरूको गभर्नर जनरलले पनि अनुमोदन गर्नुपर्ने, हाम्रो राजाले पनि अनुमोदन गर्नुपर्ने, त्यो अनुमोदन पनि भएन। अनि यो चाहिँ तमसुक यस्तो खालको भयो कि यो कृत्य तमसुक जस्तो भयो। अनि यो जिज्ञासा छ कि यो कसरी यसलाई हामीले मान्यौँ, अनि यो त पालना त हामीले गर्दै आयौँ, आज पनि त्यो सुगौली सन्धि अनुसारको जमिन त इन्डियामा छ, सुगौली सन्धि हामी मान्दै आइरहेछौँ। अनि यो विषयमा हजुरसँग अलिकति जिज्ञासा राखेको।
हजुर। अब मलाई के लाग्छ भने हजुरको धेरै कालदेखि ग्रेटर नेपालकै कुरा पनि हजुरले अध्ययनशीलताबाट आफ्नो उताबाट त्यो कुराहरू उठाइरहनु भएको छ। यो राष्ट्रिय गौरवको कुरा लिएर यसमा मलाई सबभन्दा ठुलो कुरा के लाग्छ भनेदेखि बल भएपछि
हजुर
जे कुरा पनि न्याय कुन हो अन्याय कुन हो यो विचारणीय कुरा हो। एउटा बल पुग्नेसँग त्यसको सम्बन्ध हुन्छ।
हजुर
नेपाल प्राचीन कालमा हजुरलाई पनि थाहा नै छ, झन्डै झन्डै अहिलेकै जत्रो थियो लिच्छवी कालमा।
हजुर
त्यसको अर्थ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तरमा हिमालय र दक्षिणमा तराई जहाँसम्म त्यहाँ नै ठ्याक्क थियो भन्न खोजिएको होइन।
हजुर
भौगोलिक उसको चाहे हामी चाहिँ चिनिया यात्रीहरूको वर्णन हेरौँ, लिच्छवी कालका करिब 250 वटा अभिलेखहरूको अनुगमन गरौँ, संस्कृत वाङ्मयका कुरा हेरौँ, पछिल्लो कालमा त्यो स्थिति रहेन र विक्रमको 12औं शताब्दीमा पुग्दा तीनवटा शक्तिशाली राज्य यस भूभागमा खडा हुन गए। त्यसमध्येको पश्चिमको सिंजाको मल्ल राज्य त अझ बलियो भएर उसले वर्तमान कालमा कुनै बेला हाम्रो नेपालमा परेको यही अहिले सुगौली सन्धिले काटिएको कुमाउँ गढवाल क्षेत्र र अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेश जो हाम्रो आराध्य देवताहरूको सबै जाने इच्छा राख्छन्, म त पुग्न सकेको छैन, त्यो क्षेत्र पनि उनीहरूमा पर्न गयो।
हजुर
पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते जुन नुवाकोटबाट नेपालको पुनः एकीकरणको अभियान सुरु गरे, त्यहाँबाट पृथ्वीनारायण शाहको पालामा त हामी पूर्वमा टिस्टासम्म पुग्न समर्थ भए पनि पश्चिममा चेपेभन्दा पारी केही काल पृथ्वीनारायण शाहले तनहुँ र लमजुङ जिते पनि अन्त्यमा हार खाएर गोर्खाली सेना फर्किनु पर्यो।
हजुर।
उनका पुर्खा द्रव्य शाहले जोडेको राज्यभन्दा चाहिँ उनी एक इन्च पनि अघि बढ्न सकेनन् पश्चिममा।
पश्चिममा चाहिँ हजुर
तर पछि उनका चाहिँ छोरा प्रताप सिंह शाहको पालामा चाहिँ एउटा चितवन चाहिँ जित्यो। चितवन कारण किन जित्यो भने प्रताप सिंह शाह त बिजुगिसी स्वभावका मान्छे थिएनन्, उनी आफ्नो बाबुको ठ्याम्मै प्रतिकूल थिए।
हजुर
त्यस बेलामा राज्यलाई ढुङ्गा भनेर भनिन्थ्यो। उनले आफ्ना पत्रमा राज्य, उनी त त्यति राज्य भएरै उनी सायद जन्मिँदाखेरि विक्रम सम्वत 1806 मा जन्मिएका हुन्, नुवाकोट आदि त जितिसकेको थियो।
हजुर
सानै गोर्खादेखि लिएर पूर्वमा चाहिँ टिस्टासम्मको भएरै उनी मस्त थिए।
हजुर
उनी झगडा नगर्ने, तन्त्रमन्त्र गर्ने, यताउता गरेर यसमा लागेको हुनाले तैपनि तनहुँ राज्यको के थियो भने अहिलेको वर्तमान तनहुँ छोरी अति पहाडी भाग थियो, भित्री मधेस चितवन र तराई चाहिँ नि रामनगर जुन अहिले भारतमा पर्छ, त्यो चाहिँ सुगौली सन्धिले गएको होइन कि पहिले नै गएको।
हजुर हजुर हजुर
जब चाहिँ यहाँ यता चाहिँ अड्न नसकेपछि तनहुँका अन्तिम राजा हरकुमार दत्त सेनले चाहिँ रामनगरमा गएर अङ्ग्रेज सरकार कम्पनी सरकारको भएर बसेको, त्यहाँसम्म त अङ्ग्रेज आइसकेकै थियो।
हजुर
यदि चाहिँ चितवन भित्री मधेसमा पनि चढ्यो भनेदेखि चाहिँ अप्ठ्यारो हुन्छ भनेर भाइ बार्लरको सल्लाहले उनको पालामा विक्रम सम्वत 1834 मा देखियो। पछि उनकी रानी राजेन्द्र लक्ष्मी लोग्ने मरेपछि छोराको नायबी रणबहादुर शाह त 2.5 वर्षका मात्रै थिए
हजुर
र उनका देवर बहादुर शाहको परिश्रमले र पछि गएर भारदारहरू, त्यसमा भीमसेन थापाको पनि योगदान छ। हुन त राष्ट्रकविले पनि पूर्वमा टिस्टा पश्चिममा काँगडा पुगेका छौँ भनेर कविता लेख्नु भएको छ।
हजुर
तर एउटा काँगडाको किल्ला, जुन किल्लालाई चाहिँ मुगल बादशाहहरूले जित्न पनि असाध्यै गाह्रो भएको थियो, त्यो एउटा छोडेर नेपालीहरू चम्बासम्म अर्थात् रावी नदी जम्मूको छेउछेउसम्म उनीहरू पुगिसकेका थिए।
हजुर हजुर
अब नेपालीहरूले विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीको पौवागढीमा चाहिँ किनलकको सैन्यलाई पृथ्वीनारायण शाहको सेनाले हरायो। त्यसपछि किनलकले अहिलेको बारा, पर्सा, रौतहट, सर्लाही आदि कब्जा गरेर बस्यो।
हजुर
पृथ्वीनारायण शाहले त्यो बेलामा त्यहाँ तराईमा गएर आक्रमण गर्न गएका भए किनलककै भएको सेनाले अथवा थप अरू सेना अङ्ग्रेजी सेना आएर गोर्खाली सेनालाई धुलोपिटो गरिदिन्थ्यो। पृथ्वीनारायण शाह बुद्धिमान भए हुनाले उनले त्यो छोडेर बसे, आक्रमण गर्न गएनन्। 2-3 वर्षपछि रुपियाँले पनि टोक्यो, उपियाँले पनि टोक्यो र अङ्ग्रेजलाई अन्यत्रतिर गर्नुपर्ने हुनाले अङ्ग्रेज चाहिँ त्यो छोडेर नेपालसँग सन्धि गर्न बाध्य भयो। त्यो कुरा कूटनीति भीमसेन थापाको पालामा, अब गिरवाण युद्ध विक्रम त खालि एउटा राजाको थपना हुन्, हुन सकेन र नेपालीहरूले एउटा चाहिँ बुटोल, हुन त बुटोल त्यो बेलामा बुझाएको भए Buddha was born in Nepal भनेर हामीले गौरव गर्न पाउँथेनौँ होला।
हजुर
तर अमरसिंह थापा प्रवृत्ति, वंशात प्रवृत्ति पाका भारदारहरूको सल्लाह चाहिँ के थियो भने अङ्ग्रेजले मागेको बुटोल र शिवराज बुझाइदिने। अब अहिले कतै कतै चाहिँ एकसरो अङ्ग्रेजलाई मात्रै दोष दिएर के भन्ने चलन छ भने अङ्ग्रेजले हाम्रो राज्य खान खोज्यो भन्ने छ। हाम्रो राज्य खान खोज्या हो उसले, तर के हो भने जति पहाडका भूमिहरूमा नेपालीहरूको स्थिति, चाहे ती पाल्पाली हुन्, चाहे तनौली हुन्, चाहे विजयपुरे हुन्, चाहे चौदण्डीवाला हुन्, चाहे मकवानपुरे हुन्, एकल अधिकार हो।
हजुर
तराईमा हाम्रो एकल अधिकार होइन। तराईको स्थिति भनेको के हो भने तराईका हाम्रा राजा अथवा हाम्रा जनता, हाम्रा देश, हाम्रा राज्य चाहिँ मोही, उनीहरू तलसिंह हुन्। केही न केही रूपले कर बुझाउनु पर्थ्यो।
हजुर
पृथ्वीनारायण शाह यी सेन राजाहरूले पनि बुझाउँथे। पृथ्वीनारायण शाह बाठा भएका हुनाले उनले त्यो कुरा बुझाएर गरे। यो अहिले बहादुर शमशेर जङ भन्ने पृथ्वीनारायण शाहको विक्रम सम्वत 1827 पछिमा चाहिँ प्रशस्तिमा पृथ्वीनारायण शाह प्रवृत्तिका राजाहरूकोमा देखिने प्रशस्ति पछि विक्रम सम्वत 2019 प्रवृत्ति महेन्द्र राजाको पालादेखि त्यो हट्यो। त्यो के हो भनेदेखि अङ्ग्रेजले विक्रम सम्वत 1827 मा दिल्लीको बादशाहको नामबाट, उनी त अङ्ग्रेजको कठपुतली थिए, उनको नामबाट दिएर त्यहाँ प्रष्ट पष्टै भनिएको छ कि जमिनदारको रूपमा पृथ्वीनारायण शाहको के थियो भनेदेखि समज्यायोभ्याम सन्धिए त हिनेन स मृगन्याद, आफू र बराबरको र आफूभन्दा बलियासँग सन्धि गर्नु, आफूभन्दा कमजोरलाई दबाउनु भन्ने उनको थियो। त्यो प्रतिपालन नगरेको हुनाले हाम्रो चाहिँ देशमा चाहिँ सुगौली सन्धिको परिप्रेक्ष्यमा पनि, किनभने अब यहाँ वास्तवमा यहाँले भन्नुभयो हामीले हारेको भनेको त अत्यन्त कम ठाउँमा हार्या हो, यताबाट पनि चाहिँदो किसिमको मरमदत गएन, उनीहरूले पनि च्याप्दै ल्याए होइन।
हजुर
पहिले अमरसिंह थापाले नै उहाँ हात खुट्टा छोडे, त्योभन्दा अगाडि चाहिँ वंशाले हात खुट्टा छोडे होइन। यदि त्यो 21 वर्षको ठिटो उजिर सिंह थापाले, माथपर सिंह थापाको दाजु नयन सिंह थापाको छोरो, उसले छोडेको भए उसले चाहिँ महाकालीसम्म मात्र होइन कि यतापट्टिको चाहिँ नि
हजुर डोटी
उसले चाहिँ नि यतापट्टि बुटोलसम्म पनि लिन्थ्यो।
हजुर
डोटीमै पनि अहिले हजुरले डोटीको कुरा उठाउनु भयो। अब अहिलेका जस्ता हाम्रा नेता अथवा हामीहरू जस्ता मान्छे सामान्य त्यो भएको भएदेखि अङ्ग्रेज गार्डनरले के त्यो पछि नेपालमा पनि राजदूत भएर आयो, कुमाउँमा केही काल शासक भएको थियो, उसले के प्रस्ताव राख्यो भनेदेखि चाहिँ अब महाकालीसम्म त हामी लिन्छौँ, पालीसम्म तिमी, उसले के भन्यो भने अमरसिंह थापा त पनि यहाँको केन्द्रको शासनसँग त्यति सन्तुष्ट थिएनन्, तर पनि उनी आखिरमा बगाले थापै भए।
हजुर हजुर
उनका छोरा चाहिँ रणदोत थापा त भीमसेन थापाका सहायकै थिए, उनलाई त्यति डर थिएन।
हजुर
बहादुर वंशालाई त डर थियो, उनी त पृथ्वीपति शाहका, पृथ्वीनारायण शाहका बराजु पृथ्वीपति शाहका सन्तान।
हजुर
उनलाई त के भने उनले त्यो गार्डनरसँग कुरा गर्दा पनि उनीहरू आफूलाई चौतरिया भन्थे, वंशाहरू ठकुरी भन्थे। उनले चाहिँ के भने यो खसले मलाई झुन्ड्याउँछ कि मार्छ कि भनेर भीमसेन थापालाई भन्दा गार्डनरले के भन्यो भने त्यसो भए तिमी महाकाली पालीसम्म हामी लिन्छौँ, तिमी डोटीको राजा भएर बस, नेपालको र कम्पनी सरकारको राज्यको बिचमा बफर स्टेटको रूपमा तिम्रो रहन्छ।
हजुर हजुर
तर उनलाई ज्यानको सौदा हुँदा पनि उनले चाहिँ मानेनन् होइन।
हजुर
यी कुराहरूबाट कूटनीति खेल्न नसकेको हुनाले, कूटनीति खेल्न नसकेको हुनाले हाम्रो तीन खण्डको एक खण्ड मुलुक गुम्यो। र त्यसमा पनि मैले तात्कालिक, तुरन्त यस विषयमा हजुरले बढी अनुगमन गर्नुभएको छ, हेर्दाखेरि के देखिन्छ भने नेपालीहरूलाई पश्चिम महाकालीभन्दा परको सतलजसम्मको भूभाग गएकोमा पनि पिर छ,
हजुर
पूर्व मेचीभन्दा टिस्टासम्मको भूभाग गएको र सिक्किम त नेपालको आश्रित राज्यको रूपमा थियो बहादुर शाहको पालादेखि, त्यो गएकोमा पनि उनीहरूलाई पिर छ।
हजुर हजुर
तर सबभन्दा बढी उनीहरूलाई तराई गएकोमा पिर छ।
हेर्छ।
त्यसैले तराई गएकोमा उनीहरूले गर्दा अङ्ग्रेजले पैसा दिएर गर्दा पनि उनीहरूले स्वीकार गरेनन् र अङ्ग्रेज त अब झन् व्यापारी हो होइन, व्यापारी हो, उसले व्यापारी गरेको हुनाले उतापट्टि मराठाको हुनाले सुगौली सन्धि भएको 9 महिनाभित्रमै उसले मेचीदेखि राप्तीसम्मको तराई फिर्ता दियो।
हजुर
अर्को राप्तीदेखि महाकालीसम्मको उसले किन दिन सकेन भने ऊ त व्यापारी हो, उसले अवधको नवाबसँग पैसा लिएर नेपालमा लड्न आएको थियो।
हजुर हजुर
पुरा पैसा नि खर्च भयो भएन, भए पनि ऊ किन तिर्थ्यो, उसले त्यही दिएको थियो।
हजुर
पछि 1914 पछि 1917मा हुनाले अब एउटा मलाई आश्चर्य लाग्छ कि हजुरको आश्चर्य केमा लाग्छ भने अहिले चाहिँ नि धेरै मानिसहरूले महाकाली नदी चाहिँ हाम्रो सीमा नदी भन्छन्।
हजुर
अब हामीले मान्ने भनेको त के भनेदेखि सुगौली सन्धिलाई नै हो।
हजुर
सुगौली सन्धिभन्दा पछि त त्यो भएको कुरालाई त्यहाँ के भनिएको छ भने 5 दफामा नेपालका राजाले काली भनिएको छ, काली पश्चिमका राज्य सम्पूर्ण छोड्छन्, सम्पूर्ण छोड्छन्
हजुर हजुर
र नेपालका राजा नेपालका भारदार जनताले कालीपारका जनतालाई सम्पर्क राख्न पाउँदैनन्। त्यो भनेको त काली महाकाली नदी त सम्पूर्ण हाम्रो भन्या हो होइन।
हजुर
यो बिचमा त अब अहिले भने जस्तै नि काला पानी लिम्पिया धुरा होइन। अब राजा वीरेन्द्र महेन्द्रले पनि अब कीर्तिनी विष्टको प्रधानमन्त्रीत्वमा सबै हटाइयो भने पनि त्यो हटाउने आँट पनि गरेनन्, उनको पनि केही थियो होला।
हजुर हजुर हजुर
अब अहिलेकाले पनि कसैले हामीले चुच्चे नक्सा बनाएर गऱ्यौँ भने त्यसैले अब आफू बलियो भयो गर्यो भनेर। अर्को त के हुन्छ भनेदेखि चाहिँ यो राज्यहरूमा उसमा चाहिँ के हुन्छ भने जस्तो अब अहिले हजुरले मलाई भेट्दाखेरि ओटुको घरमा भेट्नु भएको थियो
पहिलोपल्ट।
पट्टुबाट होइन, त्यो मेरो ओटुको घर भनेको त मेरो इतिहास हो होइन।
हजुर हजुर
कसै कसैले मलाई सोध्छन् हजुरको पहाड कहाँ पर्यो भन्दा म चाहिँ न्यु रोडको गल्ली पिउखा भन्ने बित्तिकै कतिले पिउखा टिप्छन्, कसैले हजुर प्युठान हो भन्छन् कि भने जस्तै।
हजुर हजुर जस्तै
अब त्यो गौरव भनौँ अथवा नागरिकता पनि त्यहीको छ, लिने कुरा हो।
हजुर
अब त हामीले चाहिँ के भने यही भूभागलाई नै जुन थिचोमिचो भइरहेको छ र मेरो लाटो हिसाबले चाहिँ मलाई के लाग्छ भनेदेखि यो थिचोमिचो चाहिँ अब धेरै सङ्गत भएर भारतबाट असाध्यै थिचोमिचो भइरहेको छ, चिनबाट पनि थिचोमिचो त्यो भइरहेको छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर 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 हजुर
किनभने पृथ्वीनारायण शाहकै पालामा पत्रमा के पढेको छु भने मैले देखि हाम्रो उही भोटको बाटो गरेर यता त लमजुङीहरूले र पर्वतीहरू जान दिँदैनन्, अरूले उही भोट भनेर पढे। पछि हामीले मसिनोसँग पढ्दाखेरि के रहेछ भने रुई भोट रहेछ।
हजुर ए
त्यो रुई भोटकै पनि जस्तो विक्रम सम्वत 1378 र त्यो चाहिँ मोहन प्रसाद खनालले पहिले छाप्नु भएको हो, उहाँले चाहिँ नि अलि मूर्खता गरेर त्यसको त्यो चाहिँ ठिक छ आदित्य मल्लको, उहाँले चाहिँ पुण्य मल्लको चाहिँ 1385 भनेर छाप्नुभयो, पछि अलि गर्नुभयो।
हजुर
मैले चाहिँ यो तिब्बती गणना पद्धति पनि बडा नै अनुगत 1394 को भनेको त्यो बेलामा तागबाई गुम्बामा जुन छ त्यो अहिलेको नेपालको वर्तमान सीमाबाट चाहिँ के भने 15 कोस पर छ अरे है।
हजुर
र मलाई के लाग्छ भने 18 सालको सन्धिमा पनि दिँदाखेरि चिनले नेपाललाई जग्गा छोडेको जस्तो देखियो, तर धेरै जग्गा गतिलो गतिलो लिएर, किनभने उनीहरू त हरेक किसिमका, मलाई के लाग्छ भने भारतले अहिले नक्कली सामग्री पनि लिएर बसेका छौ, सक्कली सामग्री पनि लेखेर बसेका छ।
हजुर हजुर
हाम्रो यताबाट कि पोस्टमा रहेका ठुला भन्न सेक्रेटरी मन्त्रीहरूको त्यति अध्ययन पनि छैन इत्यादि कुराले गरेर भने जस्तै यही नेपाल अङ्ग्रेज युद्धकै प्रसङ्गमा भीमसेन थापाहरूले एउटा आँट गरेर लड्न सकेको मध्येमा, आँट गरेको मध्येमा हाम्रो चिन बादशाह छँदैछ, चिन बादशाहसँग चाहिँ हामी सहायता माग्छौँ भनेर पनि हो। उनीहरूले यहाँबाट पत्र पठाए। त्यो पत्र पठाउँदा चिनबाट के कोहीबाट अम्बाबाट के पत्र आयो भने यसरी नेपालीहरूले के मागे भने के सैन्य पाऊँ, के सैन्य दिन मिल्दैन भने पैसा पाऊँ। त्यहाँबाट के जवाफ आयो भने हाम्रो चाहिँ सैन्य दिने चलन पनि छैन, पैसा दिने पनि चलन छैन, तिमीहरू मिलेर बस्नु।
हजुर
अनि बारम्बार लेखेपछि के लेख्यो भने नेपालै भनेको छौ भने नेपाल भनेको नेपाल खाल्टो, तिमीहरू गोर्खालीहरूले यो नेपाल खाल्टोमा आक्रमण गरेर हामीले बोल्यौँ त भनेर कता कता नेपाल एकीकरणलाई पनि मान्यता नदिने जस्तो गरेर अब त्यो भयो।
हजुर हजुर।
त्यसबाट चाहिँ उतापट्टि चाहिँ नि फ्रेन्चको नेपोलियनको उसले लडाइँ गर्दा त नेपोलियनको डर पनि गइसकेको विषयमा हुनाले चाहिँ हामीले जति हाम्रो छ सुगौली सन्धिले दिएको कुरा त्यसलाई जोगाएर बस्नु, त्यहाँ काँडछाँड भएकोमा है बढी बुद्धिमत्ता हुन्छ कि जस्तो मलाई लाग्छ।
अहिले हजुरले यति कुरा गरेपछि अब म त ग्रेटर नेपालको अभियन्ता नै हुँ, अनि हजुरलाई चाहिँ याद भएकै हुनुपर्छ, मैले सम्झाउँदा याद हुन्छ होला।
हो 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 ए हो
एकपटक चाहिँ वाल्मीकि क्याम्पसबाट निस्किँदाखेरि म सँगै हजुरसँग गएँ कि अथवा कतै बिचमा मैले हजुरलाई भेटाएँ कि न्यु रोड गेटबाट यो अहिलेको विशाल बजारसम्म म हजुरसँग हिँडेको छु।
होला हो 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 भनौँ न हो बजारतिर हो हो
अनि हिँड्ने क्रममा सायद त्यो पुस महिना माघ महिना जस्तो हुनुपर्छ, मैले स्वेटर लगाएको छु।
हो हो
त्यो बेलामा चाहिँ अब ज्याकेट विद्यार्थी थिएँ, ज्याकेट चाहिँ लाए जस्तो लाग्दैन मलाई।
हो हो हो
अनि मैले हजुरलाई सोधेँ, यो सुगौली सन्धिमा गुमेको जमिन त हामीले चाहिँ फिर्ता पाउने जस्तो देख्छु मैले चाहिँ यसो अध्ययन गर्दा सन्धिहरू हेर्दाखेरि इन्डिया र नेपालको बिचमा भएको सन्धिले पनि बेलायतसँग गरेको सन्धि सबै रद्द हुन्छन् भनेपछि त सबै शब्दले त सुगौली सन्धि पनि पर्यो।
हो हो
अनि यो के हुन्छ हजुर यो चाहिँ भनेर मैले जिज्ञासा राखेँ।
ए हो
मलाई आज सम्झिँदाखेरि अब अहिले चाहिँ अघि उहाँलाई पनि मैले सुनाएँ, मलाई मोटरसाइकलमा पछाडिपट्टि थिएँ, मलाई आफै हाँस उठ्यो।
हो
अनि हाँस्नुपर्ने कारण चाहिँ त्यो भनाइको हजुरको तरिका गजब थियो।
हो हो हो
त्यो के भने हजुरले मलाई के भन्नुभयो भने तपाईँको कोट थियो, त्यो कोट अर्कोले लग्यो, अनि तपाईँले कोट माग्नुभयो, कोट मागेपछि त्यसले स्वेटर पनि माग्यो।
हो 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 हो
अब स्वेटर जोगाउनुहुन्छ कि कोट जोगाउनु के अरे छोडिदिनुहुन्छ भन्ने कुरा थियो।
हो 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 हो
अब कहिलेकाहीँ कस्तो हुन्छ भने म चाहिँ हजुरको चाहिँ अब सामान्यतया अलिकति कम उमेरकै छु हजुरभन्दा, अनि अनुभव ज्ञान यी सबै कुरामा म हजुरको शिष्य नै हो।
हो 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 म अस्ति 75 लगाएँ। हो त्यो त होइन, हजुरले यसमा धेरै
अनि म फेरि म के भने अब नेपाली साहित्यमा क्याम्पसमा पढाउने मान्छे, म इतिहासको पनि मेरो औपचारिक अध्ययन होइन।
हो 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 हो
मलाई चाहिँ खालि के भने सुगौली सन्धिसँग सम्बन्धित विषय चाहिँ अत्यन्तै रुचि भएको हुनाले मेरो स्वाध्याय हो यो।
हो हो
अनि तर चाहिँ खोज्दै जाँदाखेरि पनि धेरै सामग्रीहरू फेला पर्दै गए। आजै नै पनि हजुरले चाहिँ अब मेरो मनमा एउटा चाहिँ जिज्ञासा उठिराखेको थियो। कसै कसैले चाहिँ अस्ति भर्खर मैले चाहिँ डाक्टर वासुदेव त्रिपाठीलाई भेटाएँ, उहाँ एमएमा मलाई पढाएको मेरो गुरु, म असाध्यै मान्छु उहाँलाई।
हो
उहाँको एउटा किताब रहेछ नवपल्लव कि के भन्ने हो कि नवमञ्जरी भन्ने गीत सङ्ग्रह।
ए ए ए
त्यो गीत सङ्ग्रहमा चाहिँ उहाँले राबीसम्म हामी पुगेको भनेर उहाँले एउटा गीत छ।
हो त्यो त मैले भनेको थिएँ उहाँले त्यो हो हो राइट मैले हजुर अहिले भनेँ नि त।
ए अनि अहिले हजुरले त्यो कुरा पनि आयो यहाँ होइन।
हो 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 हो
अनि मैले भन्न खोजेको अब कतिपय कुरा चाहिँ हजुरको त्यो एकदम सठिक जवाफ थियो, मैले चाहिँ केही पनि बोलिनँ।
हो
अनि तर के भने मेरो मनमा त यो हामीले पाउनुपर्छ, यो लिनुपर्छ भन्ने हुनाले म चाहिँ त्यसमा निरन्तर अगाडि बढिराखेँ।
हो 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 हो
अनि अब के भने कहिलेकाहीँ पाठकहरूले फेसबुकमा लेख्दा ओर्दा तैँले पनि के गरिस् र उही गफै गर नि त हो नि भन्ने कुरा आउँछ। हामीले अरू केही नगरे पनि हामी यहाँदेखि यहाँसम्म थियौँ है,
होइन, हामीले त्यो दाबी त राख्यौँ नि त, हो नि त।
दाबी राख्यौँ, चेतना चाहिँ फैलायौँ। मलाई चाहिँ कतिपय हजुरको उमेरका, हजुरभन्दा पनि वृद्ध उमेरका मानिसहरूले पनि मलाई के भन्नुभएको छ भने यो त बिर्सिसकेको विषय थियो, तपाईँले सम्झाउनु भयो।
हो हो
बालमुकुन्ददेव पाण्डे पत्रकार, हजुरलाई राम्रो जानकारी छ, उहाँ गोर्खापत्रको सम्पादक हुनुहुन्थ्यो।
हो राम्रो छ हाम्रो।
अनि प्रधानमन्त्रीका रूपमा मनमोहन अधिकारी इन्डिया जानुभन्दा अगाडि मैले चाहिँ नेपाल कसरी सानो भयो भन्ने एउटा चाहिँ लेख लेखेँ।
हो
त्यो चाहिँ सुगौली सन्धि भएपछि सानो भयो भनेर मैले चाहिँ अनि यसरी नेपाल सानो भएको हो भनेर चाहिँ उहाँलाई चाहिँ त्यो लेख लिएर गएँ।
हो
मेरो पहिले नै परिचय हुनाले उहाँले मलाई राम्रै मान्नुहुन्थ्यो अनि लेख्दै हुनुहुन्थ्यो।
हो
म नोक गरेर चाहिँ भित्र पसेपछि अनि किन आउनुभयो भन्नुभयो, एउटा लेख दिउँ भनेर, अनि खैदिनुहोस् भन्नुभयो। उहाँले लेखिरहनु भएको थियो, पेन टेबलमा राखेर त्यो मैले दिएको लेख खुइ खुइ पढ्नुभयो, पुरै पढ्नुभयो।
हो
अनि के गर्नु यो भन्नुभयो, यो गोर्खापत्रमा छापिदिनु पऱ्यो भनेर आएको भने मैले। अनि उहाँले भन्नुभयो म छाप्दिनँ।
अनि किन नछाप्ने भनेको, अनि यो छापेको भोलिपल्ट म रहन्न भन्नु, अनि किन त्यस्तो कुरो भनेको।
हो
अब हाम्रो प्रधानमन्त्री इन्डिया जाँदै हुनुहुन्छ, अनि इन्डिया जानुभन्दा अगाडि यो चाहिँ नेपालले चाहिँ क्लेम गरेको ठहरिन्छ, यो चाहिँ सरकारको मुखपत्र हो।
हो हो हो
सरकारको मुखपत्रमा सुगौली सन्धिभन्दा पहिलेको जमिन मागेको ठहरिने लेख छापेपछि म रहन्छु, म छाप्दिनँ भन्नुभयो हाँसी हाँसी।
हो हो
अनि बस्नुहोस् भन्नुभयो, म त्यति बेलासम्म उठिरहेको छु।
हो
अनि बसेपछि उहाँले भन्नुभयो, मैले त सुगौली सन्धि पनि पढेको थिइनँ, सुगौली सन्धिमा यसरी के छ भन्ने पनि मलाई थाहा थिएन, तपाईँलाई धन्यवाद, तपाईँले गर्दाखेरि मैले आज सुगौली सन्धिमा के लेखेको रहेछ भन्ने थाहा पाएँ भने जस्तै धेरै बुढा पुराना मानिसहरूले पनि यो बिर्सिन लागेको विषयलाई तपाईँहरूले सम्झाउनु भयो, यो हामीले सम्झिनु पर्थ्यो भन्ने कुरा गर्नुभयो।
हो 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 ठुलो कुरा, ठुलो कुरा हो।
अनि कसै कसैले चाहिँ अब मलाई चाहिँ उपेक्षा गर्दा गिल्ला गर्दाखेरि चाहिँ फणिन्द्र नेपालले कुइनाले चाहिँ पहरोमा हान्ने, उसकै कुइनो खुस्किन्छ, टाउको चाहिँ पहरोमा ठोक्ने, उसकै टाउकोबाट रगत आउँछ भने तापनि हामीले आफ्नो गौरवशाली इतिहासलाई सम्झिने कि नसम्झिने, हैन?
हो नि त, सम्झिने किन
अब यसलाई अभियानको रूपमा लिएर जाने भन्ने कुरा चाहिँ हामीले अभियानको रूपमा लाँदाखेरि अभियानबाट प्राप्त हुने कुरा होइन, यो त सरकारले बोलेपछि मात्रै प्राप्त हुने कुरा हो।
हो
सरकार त कालापानीको विषयमा बोल्दैन,
हो नि त, सुस्ता बोल्दैन हो नि त,
सुस्ता बोल्दैन, अनि ग्रेटर नेपालको बारेमा सरकार बोल्छ भनेर त हामी अब त्यस्तो अपेक्षा गर्नु पनि एक किसिमको साँच्चै भन्यो भने मूर्खता नै हो।
हो नि त, हो नि त, हो
तर अस्ति अब चाहिँ इन्डियामा प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ त्यो उनीहरूको नयाँ संसद भवनमा त्यो अखण्ड भारतको चाहिँ भित्तेचित्र राखेपछि यता बालेन शाहले चाहिँ उसको कार्यकक्षमा
हो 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 म जान्न भनेर ग्रेटर नेपालको राखिदिएँ।
ग्रेटर नेपालको नक्सा राखे। अब त्यो चाहिँ उनले किन राख्न सके भन्दाखेरि हामीले चाहिँ यो 60 सालमै त्यो नक्सा निकालेको हो, चलाएको हो, उनीहरूले उहाँलाई त्यो थाहा भयो र उहाँले राख्नुभयो।
त्यो अभियान चलाएको हुनाले हो भयो हो
हुन त कतिपय पत्रकारले बालेन शाहले चाहिँ ग्रेटर नेपालको नक्सा जारी गरे भन्ने पनि भयो। अब जारी गर्नु र अर्काले बनाएको नक्सा राख्नु फरक हो, त्यो फेरि हामीले पनि बनाएको होइन।
हो हो
त्यो बनाउँदाखेरि चाहिँ
त्यो वास्तवमा चाहिँ ओरिजिनल्ली ह्यामिल्टनको हो, त्यसैमा मिलाएको त हो
हजुर त्यसैमा मिलाएको। हामीले चाहिँ के गरेको भने सुगौली सन्धिमा के लेखेको छ अनि त्यो सुगौली सन्धिले प्रमाणित हुने जग्गा मात्रै हामीले राखेका छौँ त्यहाँ, ताकि भोलि अन्तर्राष्ट्रिय अदालतमा कुनै बलियो सरकार आएर, अघि हजुरले भन्नुभयो नि बलियो कोही शक्ति फेला पर्यो भनेदेखि त भोलि के हुन्छ के हुन्छ नाटकीय रूपमा, होइन?
हो हो ल्याएको छ हो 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 नि त, भयो कुरा नि त, हो नि त,
अनि त्यति बेला चाहिँ त्यसको चाहिँ आकार कस्तो हो, सुगौली सन्धिले भनेको कुरा त आकारमा त आउँदैन, त्यो त पाठमा मात्रै छ भनेर हामीले चाहिँ सुगौली सन्धिले प्रमाणित गर्ने नक्सा चाहिँ त्यो हजुरले भने जस्तै ह्यामिल्टनलाई चाहिँ बेस गरेर हामीले थपथाप गरेर बनाएको हो।
हो हो
अनि त्यसरी बनाउँदाखेरि चाहिँ चेतेन्द्रजङ हिमाली र बुद्धिनारायण श्रेष्ठ मैले उहाँहरू दुईजनाको सहयोग लिएर अनि मेरो चाहिँ सक्रियतामा त्यो बनेको हो।
हो हो
चर्चामा यो चाहिँ गुगलमा पनि अब विकिपिडियामा पनि सबैतिर चाहिँ ग्रेटर नेपालको हामीले बनाएको नक्सा प्रयोगमा छ। अनि मैले भन्न खोजेको चाहिँ अब हजुरको र मेरो दृष्टिकोणमा कहाँनिर फरक भयो भने म अभियन्ता हुँ, म दाबी गर्छु, हजुरले चाहिँ अब सुगौली सन्धिमा गुमेको जमिन जुन बाँकी छ त्यसलाई नै बचाएर त्यसलाई नै चाहिँ सुदृढ गरौँ भन्ने कुरा भयो।
हो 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 हो
अब यसलाई चाहिँ यो हजुरले भनेको कुरालाई काटिरहनु पर्ने जरुरी पनि छैन, किनभने कतिपयले चाहिँ ग्रेटर नेपाल होइन बेटर नेपाल बनाऊ भन्ने पनि छन्, त्यो पनि गलत होइन।
हो हो हो
तर के भने हामीले चाहिँ गरेको काम हजुरलाई म एउटा जिज्ञासा के राख्छु भने हामीले चाहिँ हाम्रा पुर्खाहरूले त्यहाँ रगत बगाए, त्यो रगतमा माटोको गन्ध आउँछ, हाम्रा पुर्खाले त्यहाँसम्म टेकेका थिए, त्यहाँ पाइला छन् भनेर चाहिँ हामीले यो कुरा उठाएको होइन, एउटा सहायक पक्ष त हो।
हो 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 हो
तर हामीले चाहिँ सुगौली सन्धि चाहिँ 1950 को जुलाई 31 तारिकको नेपाल र इन्डिया बिचको शान्ति र मैत्री सन्धिको धारा 8 ले रद्द गर्यो, खारेज गर्यो।
अहिले रद्द गर्यो, काट्यो काट्यो,
खारेज गर्यो भने सुगौली सन्धि गरेरै जमिन गुमेको थियो, सन्धि गरेरै।
हो हो हो
यदि अङ्ग्रेजले हामीलाई हराउने नै हो भने त सन्धि किन गर्थ्यो?
हो नि त,
उसले त के भने नेपाललाई रोक्नको निमित्त, अब अगाडि नबढोस् भन्नको निमित्त सन्धि गरेको हो भने सन्धि गरेर जमिन गुम्यो भने सन्धि गरेरै जमिन त आयो नि त कागजमा त, तर हातमा त छैन, इन्डियामा छ।
हो हो हो
अब त्यो लिनको निमित्त चाहिँ अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा भन्ने संस्था वा फणिन्द्र नेपाल वा अरू कुनै व्यक्ति जो चाहिँ ग्रेटर नेपाल पक्षधरहरू हुनुहुन्छ, हामी कराएर चाहिँ इन्डियालाई त सुन्दैन। उसले त के भने हाम्रो प्रधानमन्त्रीले ल नेपालमा त यस्तो आवाज उठ्यो, अब के गर्ने, यसलाई समाधान गर्नु पर्यो भन्दाखेरि म अहिले जे कुरा गर्दैछु त्यो चाहिँ खालि एउटा चाहिँ पिष्टपेषण भने जस्तै हजुरले थाहा पाएकै कुरा, तर के भने अब यो सञ्चार जगत मार्फत चाहिँ हामीले अरू कसैलाई पनि केही सुनाउनु पर्ने हुनाले म के भन्छु भने अब अहिले चाहिँ दार्जिलिङ अब सिक्किम अघि हजुरले त्यो कुरा सबै आइसकेको छ।
हो हो
सुभाष घिसिङ यहाँ आएर चाहिँ नेपालको राजालाई हामी हजुरकै रैती हौँ, हामी त यता र उताका भयौँ, 1950 को सन्धिले चाहिँ हामीलाई चाहिँ न यताको भन्यो न उताको भन्यो, हामीलाई चाहिँ निर्णय दिनु पऱ्यो हामी कहाँ कहाँ हौँ भन्दाखेरि चाहिँ राजा वीरेन्द्रले उसलाई दर्शन भेट पनि दिएनन्।
हो हो
अनि त्यसै चाहिँ दरबारमा त्यो बुझाएर फर्किए। अनि उहाँ गएर चाहिँ अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भनेर खोलेर चाहिँ अब कमसेकम दार्जिलिङ पार्वत्य परिषद पाए, शासन गरे केही समय। अनि अब हामीले चाहिँ के भने इन्डियाको संविधानमा चाहिँ के रहेछ भने यो क्षेत्र चाहिँ अब इन्डियालाई छोड्ने हो भने इन्डिया र नेपालको बिचमा सुगौली सन्धिको चाहिँ अनुमोदन हुनुपर्ने रहेछ इन्डियाको संविधान अनुसार।
ए हजुर हजुर
उसले चाहिँ नेपालसँग सुगौली सन्धि अनुमोदन गर्यो भने त्यो इन्डियाको फुल फ्लेजेड चाहिँ त्यो चाहिँ टोटल एरिया उसको हुने रहेछ, होइन भने यो नेपालकै हुँदो रहेछ।
भयो हो हो
अब अहिले आएर चाहिँ अब यो सुगौली सन्धिमा गुमेको जमिन जति बाँकी छ त्यो चाहिँ इन्डियालाई दिउँ सदाका निमित्त भनेर त अहिले त भित्र मनमा भए पनि बाहिर चाहिँ टेबलमा बसेर सही गर्नु त कोही पनि सक्दैन।
सक्दैन।
अनि यो त अनिर्णयको बन्दी भएर रह्यो नि त हजुर, यसलाई कसरी टुङ्ग्याउने त, कसरी यसलाई चाहिँ अब यो के त अब कि नेपालको पनि होइन इन्डियाको पनि होइन, नो म्यान्स ल्यान्ड, हामी इन्डिपेन्डेन्ट कन्ट्री घोषणा गर्छौँ पनि भनेको थियो सुभाष घिसिङले।
हो
अनि हुन त अब इन्डियाले चाह्यो भने त्यहाँ गोर्खाल्यान्ड दिन्छ, नेपालमा कसैले चुँ बोल्दैन, हामी दुई चारजना कराएर केही हुनेवाला छैन होइन। तर इन्डियालाई के समस्या पर्यो, सिक्किममा मुख्यमन्त्री नेपाली, अनि गोर्खाल्यान्ड दियो भने त्यहाँको मुख्यमन्त्री नेपाली, अनि केही कारणले चाहिँ मल्टिपार्टी सिस्टम फुल फ्लेजेड आयो चाहिँ भुटानमा भने त्यहाँ पनि भोटेहरूको एक पक्ष चाहिँ नेपालीलाई समर्थन गर्ने हुनाले त्यहाँ पनि चाहिँ प्रधानमन्त्री नै नेपाली।
हो नेपाली हो नेपाली।
अब यो चाहिँ उसलाई सहियो नभएर गोर्खाल्यान्ड पाएका छैनन् होइन। अनि तर अब यो यसलाई अनिर्णयको रूपमा राखी छोड्ने कि नेपाल र इन्डियाले मिलेर यसको समाधान गर्नुपर्छ, हजुरको दृष्टिकोण के यसमा?
अब यति गम्भीर कुरा त मलाई थाहा छैन, तर सामान्यतया के भनेदेखि जस्तो भनौँ न, अब हामीले अहिले चाहिँ धेरै केही विद्वानहरूले के गर्न अभियान चलाएका छन् भने विशेष गरेर आफूलाई राष्ट्रवादी भन्ने विद्वानहरूले, ऐतिहासिकहरूले यो अशोकको स्तम्भलेखको अर्थ बङ्गाएर काम गर्न लागेका छन्।
हजुर
अशोकको स्तम्भलेखबाट के हुन्छ थाहा हुन्छ भने हामीले हिदबुदे जाते शक्य मुनिति भगवान यहाँ बुद्धको जन्म भयो भनेर अशोकको स्तम्भलेखले मान्ने हो भने
हजुर
यो चाहिँ मौर्य सम्राट अशोकको राज्य भनेर पनि मान्नुपर्छ, अशोकको यो चाहिँ भनेर मान्नुपर्छ।
हजुर हजुर
अब हामी चाहिँ कुनै बेला हामीले दिगर्चासम्म गएर पनि लुटेर लिएर आयौँ।
हजुर
वास्तवमा दिगर्चामा गएर लुटेर नगरेर जस्तो प्रताप मल्लको विक्रम सम्वत 1705 को अभिलेखमा यो कार्सिदे कुतिखासा किरामिति सहसा भोट्टभूपस्य देशाद, प्रताप मल्लले भोटको राजाकोबाट कुती, केरुङ र खासा जित्नुभयो भनेर लेखेको छ विक्रम सम्वत 1705 को अभिलेखमा।
हजुर
पृथ्वीनारायण शाहको पालामा अहिले बिगु दोलखामा पर्छ, बिगु र खासा ती दुवै हाम्रा प्रजा हुन्, ती साइदुवा हुन् भनेर खासा पुरै थियो र पछिसम्म पनि आधा कुती आधा चाहिँ केरुङ चाहिँ हाम्रो भन्ने अधिकार भयो। यो चाहिँ पृथ्वीनारायण शाहले आफ्नो पत्रमा के भनेका छन् भने सिक्किमले आएर अठ्याएका लिम्बुवानको प्रदेशहरू चाहिँ जित्नु, मौका परेमा उसो सिक्किमको सुकिमको भन्छन् पुरानो मुलुकमा पनि जानु, तर लासा चम्कने भए नजानु, उपल्लो मुख लासामा 4 अङ्गुल पनि नच्याप्नु, इस्लिममा चान्थापुसम्म त पुग्यौ तिमीहरू आफ्ना भारदार ऐमान सिंह बस्नेतलाई।
हजुर हजुर
त्यो कुरामा चाहिँ नि जस्तो पृथ्वीनारायण शाहको जस्तो हुन त नेपाललाई पृथ्वीनारायण शाहले भन्दा धेरै बढाइदिए बहादुर शाहले, त्यो दूरदृष्टि बाबुको जस्तो दूरदृष्टि नभएको हुनाले, उनले नभएको हुनाले दिगर्छ।
हजुर
अब नेपालीहरू उनीहरू हुन त जितपुर फेदीमा त्यहाँसम्म चाहिँ नि चिनिया सेना आयो, म चाहिँ त्यहीँ जन्मेको भनेर मदन कृष्ण श्रेष्ठ पनि भन्छन्, अरूले पनि भन्छन्।
हजुर हजुर
त्यो त होइन, माथि धुन्चेसम्म त नेपालीलाई हटाएरै आएको, अनि आफूलाई सानो ठाउँ भयो भनेर मागेर थैबुङसम्म आएको, चिनिया सेना पनि आएको थियो। त्यसैले नेपालको अभियानको रूपमा, बौद्धिक विलासको रूपमा आफूले गरेको काममा अब कुरा के छ भनेदेखि यसमा के हुन्छ भने आफ्नो प्रस्तावै राखेन भनेदेखि त उसले चाहिँ आफूलाई दबाएको दबाए गर्छ भन्ने किसिममा आफ्नो गौरव लिने कुरामा त यो चाहिँ बेठिक भनेर भन्न सकिँदैन।
हजुर
तर इतिहासको सामान्य विद्यार्थी अनुसार चाहिँ जति अठैयो भनौँ न, होइन, नभए चाहिँ नि कुनै बेला पनि सूर्यास्त
हजुर हजुर
नहुने उसले चाहिँ ब्रिटिस साम्राज्यले होइन सानो ट्यापुमा अब कहिले गएर एउटा केही आयरल्यान्डको भाग त छुट्टेकै छ, भोलि स्कटल्यान्ड र वेल्स पनि छुट्टिने होला, छुट्टिँदै जाला।
हजुर
हुनाले चाहिँ हामीले चाहिँ एउटा इतिहासको सामान्य विद्यार्थीको नाताले के र अब अहिले त मैले के देख्छु भनेदेखि अखबार अलि पढ्ने हुनाले मेचीतिर पनि यसो भँगालोले गरे उता पनि काटेको छ, महाकालीको पनि काटेको छ, होइन।
हजुर हजुर
त्यसैले चाहिँ अब यो त के भनेदेखि सुगौली सन्धिलाई मात्रै माने तापनि उसको चाहिँ पारिपट्टिको नबनेर त्यसलाई चाहिँ सीमा सन्धि भनेर व्याख्यान गर्ने बुजुर्गहरू आइरहेको परिप्रेक्ष्यमा चाहिँ अब यसमा त
हजुर परिप्रेक्ष्यमा केही स्थानहरूमा महाकाली नदीलाई सीमा नदी मान्दै भनेको छ महाकाली सन्धिमा।
त्यही त
कुनै कतिपय ठाउँमा त सीमा नदी नै होइन अरे, त्यो इन्डियाको चाहिँ प्रस्तावलाई नेपालले अनुमोदन गरेको।
हो हो त्यही त यी त कपुत हुन्, उनले त अरू केही देखाउनै पर्थेन, होइन।
हजुर हजुर
सुगौली सन्धि मात्रै लागू गरे पनि होइन, सुगौली सन्धिमा त स्पष्ट भनेको छ,
हजुर भनेको छ। सुगौली सन्धिलाई अनुसरण गर्दै भन्ने शब्द मात्रै राखेको भए, पदावली राखेको भए पनि धेरै कुरा हुन्थ्यो।
हो नि त, हो नि त, हो यस्तो हो
अब शारदा नहर बन्दाखेरि अब म जाँदाखेरि चाहिँ त्यस्तो थिएन, तर बुद्धिनारायण श्रेष्ठ अनि त्यहाँका स्थानीय मानिसहरूसँग पनि मैले कुरा गरेँ। उहाँहरूले के भन्नुहुन्छ भने शारदा नहरको पुलको बिचमा पहिले बेलायत र नेपालको झन्डा फहराउँथ्यो, अनि इन्डिया इन्डिपेन्डेन्ट भएपछि नि इन्डिया र नेपालको झन्डा बिचमा थियो। अब अहिले त त्यो महाकाली के अरे त्यो शारदा नहर क्रस गरेर आएर 1-1.5 किलोमिटर चाहिँ नेपालतिर अब इन्डियाको छ।
हो हो। वास्तवमा चन्द्र शमशेरले गरेको जति पनि उनले त जग्गा लिए नि त, त्यति पनि यिनीहरूले गर्न सकेका छैनन्।
हजुर हजुर
जस्तो अहिले भनौँ न, विक्रम सम्वत 2030मा आग लागि हुँदाखेरि जम्मै गयो, यो चाहिँ नक्साहरू चाहिँ जम्मै गयो भनेर यहाँ चाहिँ गरे।
हजुर
नरैनाथले पनि त्यही बोल्नुभयो, अरूले पनि धेरै लेखे।
हजुर
मैले चाहिँ यो गोर्खाको इतिहास लेख्ने प्रसङ्गमा विक्रम सम्वत 2037 र 38मा त्यहाँ चाहिँ परराष्ट्रमा पढ्न गएँ।
हजुर
यदि मिलाएर राखेको भए त मैले धेरै पढ्न पनि पर्थेन, मेरो समय पनि बच्थ्यो।
हजुर
त नमिलाएर राखेको हुनाले त्यहाँ चाहिँ के भने अरूमा हामी सामान्य अनुसन्धाताहरूलाई प्रवेश थियो। त्यो एउटा अहिले बितेका तिनी रिटायर भएर पनि तिनलाई जागिर दिइरहन्थे, शाखा अधिकृत हो हरिप्रसाद भन्नेले गर्नुहुन्थ्यो। एउटा कोठामा हामी जस्ता सामान्य अनुसन्धातालाई प्रवेश दिइन्थेन। टन्न नक्सा, त्यो एउटा दुईवटा उनले झिकेको नक्साबाट जस्तो यही उसको उसमा भनौँ न, रामशाह नै भनौँ न, भोटकै प्रसङ्गमा उसले मात्र होइन, रामशाहले नै कुकुरघाट जितिसकेका थिए केरुङबाट पनि माथि बसेर।
हजुर
त्यसै प्रसङ्गमा चाहिँ नि वंशावलीहरूमा रोसी भनेर बयान आउँछ।
हजुर
आएर बसे। सूर्यविक्रम ज्ञवालीले विक्रम सम्वत 1992मा लेख्दा यो कुरा त मिलेन, किनभने अहिलेको रसुवा त के भनेदेखि त्रिशुलीको यतापट्टि पर्छ भनेपछि त त्यस बेलाको काठमाडौँको मल्ल राज्य अन्तर्गत पर्छ।
हजुर
पछि म पनि त्यहाँ अल्मल्या थिएँ, त्यहाँ मैले एउटा कस्तो नक्सा देखेँ भने जस्तो त्रिशुलीको हाम्रो यताबाट हेर्दा पारीपट्टि, गोर्खातिरबाट हेर्दा वारीपट्टि, त्यहाँ पनि बस्ती रहेछ, त्यहाँ आएर रामशाहको सेना बसेछ।
हजुर हजुर
हुनाले त नेपालमा त अब यो चाहिँ नपाइने कुराहरूमा पनि मलाई के लाग्छ भने सुगौली सन्धिका यी चिजहरू पनि के होला भने हामी हाम्रो पद्धतिमा पुराना सामग्रीको अड्डाखानामा रक्षा गरेर राख्ने पद्धति पनि भएन।
हजुर
जस्तो हाम्रो घरमा गिरवान विक्रमको 80 हातको 79 हात चान्चुनको कपडामा लेखेको चाहिँ नि चिना छ, त्यो अपुरो छ।
हजुर हजुर
त्यो मलाई के लाग्छ भनेदेखि दरबारमा चढाउन लेख्दै गए कहाँ चाहिँ नि भयो, अरू राजाको छैन, अब त्यो त अशुद्ध त चढाउन भएन, कहाँ बिग्रियो त्यो रह्यो, त्यो त भयो। एउटा ज्योतिषीको घरमा त्यो भयो। विक्रम सम्वत 1844मा त्यसको एउटा वैशिष्ट्य के छ भने त्यो संस्कृतमा छ। कुमाउँका राजा मोहन चन्द र नेपालका राजा रणबहादुर शाहको चाहिँ नि बिचमा भएको सन्धि सक्कल छाप लागेको हाम्रो घरमा छ।
हजुर हजुर
त्यो कसरी भयो भनेदेखि मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तको मातृकुलका चाहिँ नि पुर्खा दैवज्ञ शिरोमणि लक्ष्मीपति पाँडे, जो चाहिँ नि परराष्ट्र विभागको पनि उच्च अधिकारी हुनुहुन्थ्यो, उहाँको घरमा रह्यो।
हजुर हजुर
एउटा त हाम्रा सरकारी सङ्ग्रहालयहरूमा पनि हामीहरूको प्रामाणिक ढङ्गले अध्ययन हुने भएको छैन, होइन।
हजुर
पहिले अब नरनाथले अलिकति केही गर्नुभयो, बाबुरामले सुरु गर्नुभयो, हाम्रो संसद मण्डल पद्धतिबाट केही काम भयो। सरकारी तहबाट त त्यो उनै गर्ने अब अहिले सुनेछ। अब अहिले परराष्ट्रकै कागजपत्रहरू पनि अभिलेखालयमा ल्याएर राखेको छ, त्यति सहिलोसँग अनुमति भने जस्तो।
हजुर।
मलाई के लाग्छ भनेदेखि अब हामीले चाहिँ नि ती कुराहरूका पनि प्रामाणिक कुराहरूलाई खोज्ने प्रयत्न बढाउँदै जानुपर्छ। र
अब मेरो हजुरसँग जिज्ञासा चाहिँ के भने एउटा चाहिँ यो सिद्धिचरण श्रेष्ठको चाहिँ ओखलढुङ्गा कवितामा त्यो गिरी फोरी र बहने रोसी भन्ने आउँछ, रोसी खोलाको नाम आउँछ।
ए रोसीको त पूर्वको
त्यो रोसी र अघि हजुरले भनेको रोसी त फरक हो, त्यो त फरक हो।
होइन होइन होइन, होइन मेरो त फरक हो। मैले भनेको रोसी भनेको रसुवा, रोसी भनेको रसुवा नदी होइन।
हजुर
उहाँको भनेको रोसी त उहाँले त ओखलढुङ्गासँग जोडेको हुनाले पूर्वपट्टिको रोसी हो।
पूर्वपट्टिको रोसी। अब अर्को एउटा जिज्ञासा हजुरलाई, जङ्गबहादुर राणाले नयाँ मुलुक फिर्ता पाए
हो,
अनि पछि चन्द्र शमशेर दिल्ली गएको बेलामा उनले पनि त्यहाँको भाइसराय अथवा गभर्नर जनरलसँग एउटा प्रस्ताव राखे, हामीले पनि चाहिँ ब्रिटिस सरकारलाई ठुलो सहयोग गऱ्यौँ, पहिलो विश्वयुद्धमा सघायौँ, अनि जङ्गबहादुरले चाहिँ युद्धमा सघाए बापत त्यति जमिन पाएको थियो र जमिन चाहिँ मैले पनि फिर्ता पाउनुपर्छ भनेर उनले प्रस्ताव राखे। त्यो चाहिँ हजुरसँग त्यो किताब यहीँ अवश्यै छ, लियो रोज भन्नेको छैन, त्यो बजारमा पाइन्छ, अहिले नयाँ संस्करण आएको छ।
यो मसँग छैन त्यो किताब, पाइन्छ स्ट्रेटेजी फर सर्भाइभल भन्ने हो।
हजुर, स्ट्राटेजी फर सर्भाइभल भन्ने। अनि त्यसमा चाहिँ के लेखेको छ भने लखनऊको एउटा चाहिँ पत्रिका, मैले ठ्याक्कै अहिले बिर्सेँ, त्यो पत्रिकामा छापिएको समाचार त्यहाँ कोट गरेको छ लियो रोजले। त्यहाँ के भनेको छ भने जब चाहिँ चन्द्र शमशेरले जमिन माग्ने प्रस्ताव गरे, viceroy denied totally but he agreed to pay 10 lakhs rupees per annum instead of land.
हो
त्यहाँ इन्स्टिड अफ ल्यान्ड पनि छ।
हो
भनेको भाइसरायले चाहिँ जमिन दिने कुरा पूर्णतया अस्वीकार गरे, तर चाहिँ जमिनको सट्टा प्रति वर्ष 10 लाख रुपियाँ दिन मन्जुरी गरे।
गरे त जमिनको सट्टा पैसा दिने
भनेपछि त त्यो जमिन बापतको रकम त हो नि।
हो।
अनि रामेश्वर अधिकारी जस्तो लाग्छ मलाई, यो अर्थ मन्त्रालयमा सचिव हुनुहुन्थ्यो, उहाँले बिचैमा चाहिँ अब खनाल होला, सरी खनाल, उहाँले चाहिँ बिचैमा खै के भएर राजीनामा दिनुभयो जस्तो लाग्छ।
रामेश्वर खनाल होला, खनाल अर्थमा हुनुहुन्थ्यो,
अनि उहाँको चाहिँ नागरिक पत्रिकामा अन्तर्वार्ता आएको थियो, त्यो अन्तर्वार्तामा उहाँले त्यो पैसा चाहिँ धेरै पछिसम्म आएको मैले देखेको छु भनेर उहाँले भन्नुभएको छ।
राजीनामा दिनुभयो
मैले पत्रिका राखेको थिएँ, पत्रिका चाहिँ अब त्यसै भएर मिसप्लेस भयो।
हो होइन। त्यो 10 लाख रुपियाँ पाएको कुरा त साँचो हो होइन।
हजुर
त्यो लियो युरोजको किताबमा त्यो लेखेको, त्यसमा पनि मलाई के लाग्छ भने जङ्गबहादुरको पालामा सोझै त्यो कम्पनी सरकारको भित्र नपरेको मुलुक, जुन हाम्रो चाहिँ नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर, जसलाई चाहिँ भनौँ जसमा हाम्रो लखनऊ लुट भनेर प्रसिद्ध पनि छ, त्यो किसिमको भएको र जग्गा भएको र त्यस बेलामा त अङ्ग्रेजी राज्य त हल्लिएको थिएन।
हजुर हजुर
यदि चाहिँ भाइसरायले दिन खोजेको भए पनि त्यति सजिलोसँग त्यति मान्छेले भन्नलाई के भन्छन् भने त्यस्तै प्रस्ताव चाहिँ नि राखे पनि होला। चन्द्र शमशेरको पालामा जस्तै गरेर चाहिँ नि उसको चाहिँ के भनेदेखि चाहिँ जुद्ध शमशेरको पालामा पनि दोस्रो विश्वयुद्धपछि पनि राखिएको थियो।
हजुर हजुर
कतिले त मोहन शमशेरलाई पनि त्यो प्रस्ताव आएको थियो अङ्ग्रेज सरकारतिरबाट।
हजुर
त्यो चाहिँ कस्तो होला भने जस्तो हामी देख्छौँ नि सुगौली सन्धि ताका नै परि र स्वयं पृथ्वीनारायण शाहसँग 1824तिर पनि गभर्नर जनरल तहको मान्छेलाई हाम्रा शासकहरूले धेरै माथिल्लो मान्ने। अब अहिले मात्रै त्यो मानिएको होइन, अहिले भनौँ न भारतबाट अथवा चिनबाट एउटा सामान्य उपसचिव तहकै मान्छे आयो भने पनि राष्ट्रपतिदेखि लिएर सबैले भेट्छन् होइन।
सबैले भेट पाउँछन्। हजुर
उसमा त अब हाम्रो चिनको राजदूतले पनि अस्ति भर्खर चढाउन पाए नि त होइन। त्यो पनि कहिलेकाहीँ त राष्ट्रपतिले नलिएर गर्ने भनेको जस्तै त्यो जस्तो भनौँ न अब गभर्नर जनरल उसमा बसिरहेका छन्, कलकत्तामा बसिरहेका छन्, यहाँ जयप्रकाश मल्लले चाहिँ पृथ्वीनारायण शाहको विरोधमा बेतियाको एजेन्ट गोल्डिङलाई पठाए, त्यहाँबाट चाहिँ उनले चाहिँ पटनाको हाकिमलाई पठाउँदा पृथ्वीनारायण शाहले पनि पटनाको हाकिमलाई नै चिठी लेखे, म भेट्न आउँछु होइन भनेर चाहिँ।
हजुर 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 हजुर
त्यसो हुनाले चाहिँ अब यसमा दुई तिनवटा कुरा के हुनसक्छ भने एउटा भारतीय स्वतन्त्रता सङ्ग्राम पनि माथिल्लो तहमा पुगिसकेको, जङ्गबहादुरको पालामा जस्तो सजिलोसँग जग्गा फिर्ता दिन लेनदेन गर्न होइन जति सजिलो त्यहाँ पनि त भइसकेको थियो।
हजुर हजुर
अब कतिले त के भन्छन् भने उनीहरूले मुखले भने तापनि स्वयं उनीहरू पनि चाहिँ राणा शासकहरू पनि शान्तिपूर्वक चाहिँ शासन गरेर जुन दबाइरहेका छन् नेपाली होइन।
हजुर हजुर
जस्तो अहिले भनौँ न हङकङले पनि चिनलाई नि तिब्बतदेखि लिएर अरू अरू उसको मूल भूमिहरूलाई शासन गर्न जति सजिलो भइरहेछ, उसले चाहिँ नि हङकङले त नाकमा दम दिइरहेकै छ नि त।
हजुर हजुर
जति हुँदा उनीहरू थप उनीहरूको के पनि भयो होला भनेदेखि पैसा पाउने भएपछि होइन, पैसा भएपछि त्यो आफ्नो गोजीमा हाल्न पाइयो होइन।
हजुर आयो।
अहिले जस्तो चाहिँ नि गरेर, अहिले जस्तो गरेर होइन, उता चाहिँ दिल्लीमा जाँदाखेरि चाहिँ एक पैसा पनि लिन्न भनेर रामचन्द्रजीले सचिवलाई वक्तव्य निकाल्न लाउने, पछिबाट 55 लाख फेरि घुमाएर लिनुपर्ने अवस्था त थिएन त्यो बेलामा त होइन।
उहाँहरू लिनुपर्ने अवस्था थियो।
उनीहरूले त राणाकालमा त कानुनमै
हजुर
न्यायमा अन्याय पर्ने कुरा गर्न हुँदैन, कसले श्री तीन महाराज बाहेक न्यायमा अन्याय पर्ने कुरा भने त हाम्रो राज्य हो, हामी बाघ हौँ, हामी गर्छौँ, तिमीहरू स्याल हौ भने हो नि त, त्यो थितिका त थिएनन्।
हजुर भनेको हो नि त। थिएन।
त्यसैले तर के भने यहाँले भन्नुभएको जस्तै त्यो जग्गामा चाहिँ नि हाम्रो अख्तियार छ भन्ने कुराको चाहिँ नि सठिक प्रमाण मध्येमा पनि त्यो पनि पर्छ, किनभने त उसले ल्यान्डको लागि दिएको भयो नि त, त्यो ल्यान्ड भनेको छ होइन।
हजुर, इन्स्टेड अफ ल्यान्ड भनेको। हजुर
उसले त अब के भनेदेखि हामीलाई मद्दत गरेको हुनाले दियौँ, अथवा भित्री भएर तिमी मनमा राखेर तिमी गरिब नलेखे पनि तिमी गरिब भएर तिमीलाई सहायता दियो भनेको लेखेको त भएन, होइन?
हजुर हजुर भएन। हजुर
ल्यान्डको लागि दियो भनेपछि त एकछिनले बहाल दिएको जस्तो, लिजमा दिएको जस्तो, होइन, लिजमा दिएर भएको जस्तो भयो नि त।
हजुर हजुर हजुर
त्यो पनि हाम्रो त्यो जग्गाको लागि चाहिँ अधिकार हुने मध्येमा एउटा प्रमाण हो।
एउटा प्रमाण त हो। हजुर अब कतिपयले चाहिँ फेरि जुद्ध शमशेरले पनि दोस्रो विश्वयुद्धमा सघाए बापत उनले फेरि मागेपछि फेरि 10 लाख थपिदियो भन्ने पनि कतै पाइन्छ।
हो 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 हो
त्यो चाहिँ अब रामेश्वर खनालजीलाई नै भेटेर अब जो एकपटक चाहिँ उहाँसँग सम्पर्क गर्न आवश्यक देखियो।
हो एकपल्ट लिनु पर्यो, भन्नु पर्यो त्यो। हो,
अनि अब मैले फेरि हजुरसँग मैले कुरा दोहोऱ्याएँ, यसलाई चाहिँ यसले फेरि किन यो कुरा चाहिँ उठायो भन्ने कुरा हजुरले चाहिँ त्यो नसोच्ने अनुरोध गर्छु।
म सोध्दिनँ। हो
मैले खालि जान्न यति मात्रै खोजेको कि अनि नेपाल र इन्डिया एउटा टेबलमा बसेर सुगौली सन्धि अब जमिन इन्डियासँग छ होइन, म ग्रेटर नेपालको अभियन्ता हुँदाहुँदै पनि म हजुरसँग के भन्दैछु भने यो अनिर्णयको कुरा राख्नु भएन।
हो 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 हो, यस्तो भयो हजुरको। यसमा के भने अब भनौँ न, अब हामी जेसुकै भए पनि जानेर वा नजानेर पनि गरेको कुराको चाहिँ पक्ष भावनाले हामी त्यो कुरामा हामी चाहिँ अघि सर्नु स्वाभाविक हो, होइन?
हजुर
हामी भोलि नियमले मिल्ला नमिल्ला, कानुनले मिल्ला नमिल्ला, व्यवहारले मिल्ला नमिल्ला, ती कुराहरू आफ्नो ठाउँमा प्रमाणका कुराहरू, तर जसले प्राप्त गरेको छ, जसले लिएको छ, ऊ त सुन्नुहोस् न, फेरि यस्तो भयो नि, आखिरमा त दुई थरी, त्यसमा पनि भनौँ न नेपालका पनि 101 भेषबहादुर थापाहरू जस्ता, होइन, भेषबहादुर थापाहरू जस्ता, उता पनि हिजो चाहिँ नि उसको त उत्तराखण्डको मुख्यमन्त्री भइसकेको, अहिले पनि विभिन्न राज्य भएको र वर्तमान शासकको पनि अत्यन्त अनुकूल भएको, त्यो रिपोर्टमा त्यस्तो चाहिँ नि खतमै हुने कुरा के लेख्या होला र?
हजुर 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 भएको। हजुर
त्यही पनि नबुझ्ने मनस्थितिले त होइन, एउटा चाहिँ नेवारीमा छ कि फस ख्या मफस ग्या भन्छ, सकेसम्म दबाउनु नभए उसबाट भनेपछि त्यो कोटीमा पनि किन चढाउने, होइन?
हजुर
त्यो गरिदिएको भएदेखि त सद्व्यवहार गर्नको लागि सधैँभरिलाई त्यो कुरा। तर त्यस्तो गरेको चाहिँ नि मलाई के लाग्छ भने जुन हङकङ पनि चिनको त्यही रूपको पनि जुन आयो नि, यदि गल्दै गएको ब्रिटेनको ठाउँमा अमेरिका चाहिँ नि को त्यहाँ भएको भए यति सहिलोसँग चिनले पनि पाउँथ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर
के
यो विषयमा चाहिँ म हजुरलाई एउटा निवेदन गरेँ।
हो
म 7-8 पटक चिन पुगेँ, यो विषयमा कुरा भयो।
हो हो हो
अनि मैले त्यहाँ चाहिँ अलिक ठुलै मान्छेहरूलाई, तर के भने सरकारमा नरहेका तर सरकारलाई प्रभाव पार्न सक्ने मान्छेहरूलाई ग्रेटर नेपालको नक्सा मैले दिएँ, यहाँ नेपालमा पनि छापियो।
हो हो हो
अनि उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँहरूको ग्रेटर नेपालको मागप्रति नैतिक रूपमा हाम्रो समर्थन छ, सरकारले भनेको होइन है, म फेरि चाहिँ कसै कोही भ्रममा नपरुन् होइन, तर के भने सरकारलाई पनि प्रभाव पार्न सक्ने सल्लाह दिने मान्छेलाई पनि मैले भेटेँ।
हो, बुझेँ बुझेँ, तपाईँ बुझेँ भने हो
ती मान्छेहरूले तपाईँहरूको चाहिँ मोरल्ली तपाईँहरूको यो मुद्दा ठिक छ, जसरी हामीले हङकङ फिर्ता पायौँ त्यसै गरी तपाईँहरूले पनि सुगौली सन्धिमा गुमेको जमिन फिर्ता पाउन पर्छ, यो ठिक छ।
हो हो
तर हामीलाई सजिलो के थियो भने हङकङ हाम्रै सीमामा थियो, हाम्रै हो, अनि तर बेलायत त कता हो कता टाढा छ।
हो हो हो
तर तपाईँहरूको समस्या के हो भने दार्जिलिङ तपाईँ लिन चाहनुहुन्छ, दार्जिलिङ इन्डिया पनि जोडिन्छ, नेपाल पनि जोडिन्छ।
हो, सठिक कुरा
तपाईँहरूको मात्रै एरियामा इन्डिया आएर बसेको भए अनि तपाईँहरूले दाबी गर्दा अथवा चाहिँ केही गरौँ भन्दाखेरि तपाईँहरूलाई सजिलो हुन्थ्यो, इन्डिया पनि त्यहीँ छ।
भए,
अनि त्यो कुरा आयो।
सठिक कुरा गरे हो नि त, हो नि त।
अनिखेर चाहिँ अब तपाईँहरूले सरकार मार्फत आउनु पऱ्यो यस्ता कुराहरू। उनीहरूको फेरि आफ्नै एउटा चाहिँ पद्धति के छ भने उनीहरू चाहिँ सरकार विरोधी तहबाट कोही केही कुरा आयो भने त्यसको सुनवाई उनीहरू गर्दैनन्, त्यो सरकार मार्फत आउनुपर्छ भन्ने छ।
हो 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 हो,
अनि मैले अघि हजुरलाई जुन कुरा राखेँ कि नेपाल र इन्डिया मिलेर सुगौली सन्धिको चाहिँ निर्कोल गर्नु पऱ्यो अब भनेको चाहिँ म मेरो आशय चाहिँ फेरि त्यो चाहिँ जमिन अब चाहिँ कुनै तरिकाले त्यो इन्डियातिरै रहोस् भन्ने मेरो आशय हुँदै होइन।
त्यो त असाध्यै राम्रो हो हो, होइन,
मैले त अघि पनि हजुरलाई भनिसकेँ कि त्यस्तो भएको खण्डमा पनि ल यो जमिन इन्डियालाई दिउँ भनेर चाहिँ कसले सही गर्छ, कसको आँट हुन्छ अब?
हो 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 हो, होइन, म त्यही भने हजुरको जस्तो नेपालले सही गर्न सक्दैन भने कुरा के हुन्छ भने नजाँदामा त्यो कुरा हुन्छ हैन।
किनभने हजुर हजुर
जस्तो हो यदि चाहिँ के भनेदेखि चाहिँ उसले चाहिँ अब हिजो चाहिँ नजाँदामा त्यो कुरा हुन्छ, गइसकेपछि त त्यो सुगौली सन्धिले गुमाएको कुरा त छोडिदिनुहोस् हैन।
हजुर।
काला पानी लिम्पिया धुरा लिपु लेख पनि त्यति सहिलोसँग फिर्ता दिन सक्दैन के
लिपुलेख पनि होइन, फिर्ता दिने भएदेखि त अस्ति मोदी आएर चाहिँ त्यहाँ न्यास ध्यान गर्ने कुरा थिएन होइन।
गर्दैन होइन, उसले त गर्दै गर्दैन। त्यो दिन थाल्यो नै भनेदेखि के भने उसको कमजोरीको रूपमा न्यायोचित कुरा एउटा हुन्छ हैन, न्यायोचित कुरा एउटा हुन्छ हैन।
हजुर हजुर हजुर
वास्तवमा त हजुर हामी अहिले यहाँ बसिरहेका छौँ, कोही मान्छेले आएर हामीलाई चाहिँ गाली गर्यो भने हामी एकछिन चुप लाएर बस्थ्यौँ भने त उसको मुखै हुन्छ र बुद्ध भगवान्ले जस्तो अथवा चाहिँ अरू सन्त महात्माले भने जस्तो हामीले बोलेनौँ भनेर, तर उहाँ बाबुले नै हामी देखाउन पनि ए तँलाई मलाई हामीलाई गाली गर्ने भनेर हामी पाखुरा सुर्किन्छौँ नि।
हजुर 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 हजुर
हुनसक्छ त्यो आउने चाहिँ सन्न मसन त सिन्जा ढुन्चै होला, हामीले एक शब्द बोल्यो भने हामीलाई कुट्नै आउला भने जस्तै यी कुराहरूमा धेरै चाहिँ ऊ छन्।
हजुर हजुर।
अब म चाहिँ अब इतिहासको सामान्य विद्यार्थी भएको हुनाले मबाट चाहिँ यति नै कुरा लिनु राम्रो होला
म त हजुरको अगाडि कखरा मात्रै बाह्रखरी मात्रै पढेको हुँ इतिहासमा।
होइन। होइन, मैले पनि नयाँ नयाँ ज्ञान पाइरहेको छु नि
खालि म त के भने अभियन्ताको होइन, अभियन्ताको हिसाबले जाँदाखेरि चाहिँ अब हामीले चाहिँ होइन पदचिन्ह खोज्दै जाने क्रममा अनि प्रमाण खोज्दै जाने क्रममा चाहिँ अब इन्डियाले चाहिँ गोवा लिन मिल्ने 400-500 वर्ष पुरानो चाहिँ पोर्चुगलको उपनिवेश न त्यो पहिले उसको थियो, पान्डिचेरी लियो।
होइन, यो ठुलो प्रमाण हो नि त। हो हो, पोर्चुगलबाट लियो, यता पान्डिचेरी लियो फ्रेन्चबाट, यहाँ चन्द्रपुर कि के भन्ने चाहिँ नि कलकत्तामा लियो फ्रेन्चबाट।
हजुर हजुर फ्रेन्चबाट। अनि दामन हजुर
र त्यसमा चाहिँ अहिले मैले सुरुमा भनेको जस्तै हजुरको अहिले त्यो चाइनिजहरूले त्यो भनेको त्यसलापट्टि मेरो ज्ञान गएको थिएन।
हजुर
हजुरबाट मैले दुईवटा कुरा त्यो लुई रोजको पनि मलाई थाहा थिएन, त्यो चाइनिजहरूले भनेको सठिक कुरा र भनेको नि विभिन्न कुरा।
हजुर हजुर हजुर
एउटा त भोग भनौँ न होइन, जस्तो हाम्रो यसमा पनि जस्तो यो ठाउँमा जस्तो हाम्रो घर त पहिलेको घर भत्काएर पछिल्लो कालमा जङ्गबहादुर जुद्ध शमशेर महाराजको पालामा फेरि बनाएको हुनाले हामीसँग रजिस्ट्रेसनको कागज पनि थियो।
हजुर हजुर यो
तर हाम्रै पनि अरू घरमा चाहिँ के भने सोबासी, जसले जो अठायो
हजुर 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 जसले चर्च्यो।
होइन भोग चर्च्यो होइन, त्यसमा चाहिँ नि कागजपत्र नहुँदा पनि त्यहाँ समय दिइया हुन्छ, यतिन्जेलमा आफ्नो भनेको हो होइन।
हजुर हजुर
जस्तो उदाहरणको रूपमा अब अहिले भनौँ कुमाउँ हामीले 2000 हामीले चाहिँ नि 1847 चैतमा जित्यौँ होइन, 1872मा त हामीले गुमायौँ, अरू हामीले 8-10 वर्ष चर्च्यौँ।
हजुर हजुर
त्यसैले जो मानिसहरू चाहिँ नि नेपाल एकीकरण भन्न मन नपराउने अथवा नेपालको पुनः एकीकरण भन्न नपराउने
हजुर नगर्ने नेपालको विस्तार भन्ने।
विस्तार भन्नेहरूले पनि त्यो शब्द लिएर आनन्द लिएर भने जस्तै अब चाहिँ नि महेन्द्र सरकारको पालादेखिको भोग उसको ठुलो भयो।
हजुर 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 हजुर
ऊ हिजो सामान्य रूपले थियो भने जस्तो अहिले म चाहिँ नि बिहान च्याख्ला खान्छु, बेलुका सुक्खा रोटी खान्छु।
हजुर हजुर हजुर।
भात खाने भनेको मैले कसैले जस्तो भोलि एक ठाउँमा निम्ता छ त्यहाँ भात खाइन्छ भने पुलाउ खाइन्छ
अघि हामीले मिठाई कहिले के खाइन्छ भने जस्तै।
भने जस्तै यहाँ घरमा पनि श्राद्ध भने
हजुर हजुर
जस्तै उनीहरूले चाहिँ के भनेदेखि यदि सदाशय लिएर र सरकारी तहबाट तर के भने हाम्रो एउटा चाहिँ दुर्भाग्य भनेको के भने हाम्रो सरकार पनि, अनि त्यसैले मैले के भने हामीले थाहा पाउँदा हजुरले पनि थाहा पाउनु भएको थियो 28, 29, 30 सालतिर नारायणी चामल धान चामल कम्पनी, सेती धान चामल कम्पनी, कोशी धान चामल कम्पनी, अब यति अखबारमा पढ्दा यति चाहिँ चामल चाहिँ निकासी भयो धान आयो भने मलाई त्यो अखबार पढ्दा पढ्दै म रोकिन्छु के किटिक्क हुन्छ।
कम्पनी। हजुर हजुर हजुर
हिजो त हामी निकासी गर्थ्यौँ, आज अरब अरबको।
गर्थ्यौँ,
त्यस्तै गरेर अहिले चाहे जोगबनी भनौँ, चाहे रुपैडिया भनौँ, चाहे नौतनुवा भनौँ, चाहे रक्सौल भनौँ, यो हाम्रो मायाले चाहिँ अङ्ग्रेजले चाहिँ नि रेल बनाइदिया हो र होइन, उसलाई त यहाँबाट काठ ओसार्नको लागि तराईबाट।
होइन, सार्नको लागि।
अब हामी काठ अहिले कहीँ किन्न गयो भने यो कहाँको काठ भन्यो भने मलेसियाको काठ भन्छन्।
हजुर
यस्तो छ। त्यसले आफू बलियो हुँदै जान पर्यो। त्यसो भएपछि उस शक्तिमा पनि अलि बलियो भएर आउँछ।
हजुर।
र यो कुरा पनि यससँगै जोडियो।
अब अन्तिममा हजुरलाई मेरो जिज्ञासा र अभियन्ताको हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्ने कारण चाहिँ के भने संसार चन्द्र रणजित सिंहको संयुक्त फौजसँग गोर्खाली सेना हार्यो, किनभने त्यो चाहिँ संसार चन्दको राज्य हो नि त काँगडा त।
हजुर, कहाँ
हामीले चाहिँ संसार चन्दसँगै हार्यौँ भनौँ न, उसलाई सघायो चाहिँ रणजित सिंहले।
हो? हो
त्यस कारणले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नक्सा निकाल्दा त्यो काँगडा राज्यलाई राखेको छैन।
छैन ए
छैन। किन नराखेको भने हामी त त्यहाँको राजासँग हारेको हो, हामी पराजित भइसकेपछि त्यो राख्ने कुरा आउँदैन।
हो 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 हो
तर चाहिँ यतापट्टि हामीले हेऱ्यौँ भनेदेखि त अब उत्तराखण्डको जुन अहिलेको भूभाग छ र सिमलाको जुन केही भूभाग सतलजसम्मको छ, त्यो त हामीले त अङ्ग्रेजसँगको लडाइँमा चाहिँ हारेर 1815 को मे 15मा अमर सिंह र अक्टरलोनको बिचमा समझदारी भएर छोडेको, त्यो त अङ्ग्रेजसँग हो नि।
छोडेको हो हो
त्यो अङ्ग्रेज भनेको त उपनिवेशवादी शक्ति हो, त्यसले आफै इन्डिया छोडेर गयो।
शक्ति हो हो
अनि यता तराईतिर हेर्ने हो भने न बिहारसँग हाम्रो लडाइँ भयो, न बङ्गालसँग हाम्रो लडाइँ भयो, सिक्किमको राजासँग पनि हामीले जति जित्यौँ हामीले जित्यौँ। अब हामीले सिक्किमको राजासँग हामी हारेको भए त्यो दाबी पनि हाम्रो हुने थिएन। तर हामीले चाहिँ ग्रेटर नेपाल पक्षधरले दाबी गरेको कुरा र अगाडि बढेको कुरा चाहिँ के हो भने अङ्ग्रेजसँगको लडाइँमा पो हारेको त।
हो
अनि अङ्ग्रेजले चाहिँ इन्डिया छोडेर जाँदाखेरि त्यो त स्वतः हाम्रो भयो त, किनभने त्यो इन्डियन इन्डिपेन्डेन्स एक्ट चाहिँ जुलाई 18, 1947मा जुन ब्रिटिस पार्लियामेन्टबाट पास भयो, त्यो पास भएको आधारमा चाहिँ इन्डिया र पाकिस्तान बनेको।
हो होइन
लडाइँ लडेर चाहिँ के अरे ब्रिटिसहरूलाई धपाएको होइन नि इन्डियनहरूले, होइन।
होइन होइन
अनि त्यो सन्धिमै के अरे त्यो एक्टमै हामी यो ठाउँमा आउँदा यो यहाँको राजनीतिक अवस्था जस्तो थियो त्यस्तै अवस्थामा छाडेर जाँदैछौँ भनेको छ।
हो
भनेपछि त उनीहरू आउँदाखेरि अथवा हामीसँग उनीहरूको मुठभेड हुँदाखेरि त हामी त टिस्टा र सतलजसम्म थियौँ त।
हो
अनि त्यसले पनि हामीलाई चाहिँ एउटा प्रमाण दिन्छ, त्यो नजिर बस्छ।
हो हो
तर यी कुरालाई चाहिँ अब फेरि पनि कुरा केमा आउँछ भने हजुरको कुरा त्यही नै हुन्छ, शक्ति छैन भन्ने कुरा आयो होइन।
हो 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 हो
शक्ति नभए पनि दाबी चाहिँ गर्दै गरौँ भन्ने चाहिँ हाम्रो अभियान हो।
हो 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 हो
यसमा हजुरको के मान्यता?
होइन। अब यसो नि, अब मेरो भने त गौरव लिने कुरामा र अभियान चलाइरहेको मान्छेले आफूले सठिक कुरा नआइकन अभियान छोड्नुपर्ने कुनै कारण हुँदैन। तर एउटा सामान्य इतिहासको विद्यार्थी र चलनचल्तीको व्यवहार भन्दा चाहिँ नि भोगाधिकारै ठुलो हो। जस्तो मैले मानिलिउँ, अब हिजोको यो घरमा म आइसकेपछि यो बनेको थिएन, त्यो घरमा थियो, यता खाली जग्गै थियो।
हजुर।
एकजना चाहिँ मेरो चाहिँ सहायिका हुनुहुन्थ्यो, अहिले स्वर्गीय हुनुभयो, उमेर मभन्दा अलिकति जेठ हो जेठी। उहाँले के भन्नुभयो भने उहाँ चाहिँ नि ओटुको घर पनि जानुभएको हो, जाउलाखेल एकान्त कुना घरमा। उनले भनेको शब्दै त्यही हो, दिनेश गुरु हजुरलाई त्यो तल बसेर, यो बनेको थिएन, तल बसेर हजुरलाई मैले ठुलो विद्वान त मैले ठानेकै थिएँ, ठुलो बुद्धिमान ठानेका थिएँ, तर हजुर जस्तो महामूर्ख मान्छे मैले देखिनँ।
हजुर।
ओटुमा पनि त्यस्तो शानदार घर पुरानो, जाउलाखेलको त कुरै नगरौँ, हुन पनि जाउलाखेलको बुवा र म बस्ने कोठा र हाम्रो किताब राखेको कोठा त अहिले हजुर तल बस्नु भएको छ नि, त्यसमा मिनिमम 5वटा कोठा जस्तो राख्नु पर्थ्यो है।
हजुर। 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 हो हो, ठुलो।
अब अहिले त्यहाँ रुक्मनाथजीले किनेर प्रयोग गर्नुभएको छ, हाम्रै पद्धतिका रुक्मनाथ पौडेलले किन्नुभयो।
हजुर।
अनि अरू नर्मल पनि 2टा अथवा 3टा राख्नु पर्थ्यो भने यस्तो महामूर्ख मान्छे, यस्तो सेकेन्ड ह्यान्ड, उनले भनेको शब्दै त्यही हो, सेकेन्ड ह्यान्ड घरमा। त्यस्तै गरेर विदुर पौडेल पछि हाम्रो भिसी पनि हुनुभयो, उहाँ आउँदाखेरि उहाँले के भन्नुभयो भने यो तपाईँहरू दाजुभाइ दुइटै उनले त अब चाहिँ मेरो दाइलाई सामान्य चिनेकी थिइन्, तैपनि दाइसँग उनी त बुवासँग नपढेको भए पनि गुरु भनेर मानेर बिद्रु पौडेल ठुलो विद्वान, उहाँले त बुवालाई खुट्टामै ढोक्नुहुन्थ्यो भन्थे। तपाईँहरू दुइटै दाजुभाइ महामूर्ख रहेछ, गुरु स्वर्गीय हुने बित्तिकै गुरुले त बेच्नु भएको थिएन, बुवाले बेच्दा त होइन भन्यो भने।
हजुर।
तर मलाई एउटा खुसी के लाग्यो भने महेशजीले पनि पहिले बुवालेकै पालामा अहिले डल्लो आवासमा चाहिँ जुन घर छ त्यो चाहिँ दाइले चाहिँ बुवाकै पालामा किनेर राख्नु भएको थियो, त्यसमा बनाउनु भयो र तपाईँले पनि चाहिँ यो बेचेको पैसा चाहिँ घर किन्नुभयो। न धेरै मान्छे मैले के देखेको छु भने यस्तो घर सर बेच्छन्, यसो डेरामा बस्छन्, यसरी पैसा सिद्ध्याउँछन्। त्यो कोटुको ओटुको घरको र जाउलाखेल एकान्त कुनाको 21 जना जग्गामा आफूले त्यत्रो उच्चाटमा बनाएको घरको त के हुन्थ्यो त्यो, तैपनि बास पनि भयो भनेर भने जस्तै यी कुरामा पनि चाहिँ के भने र हामीलाई चाहिँ यो अभियानको साथसाथै हामीले आफ्ना प्रामाणिक सामग्री, मलाई चाहिँ के लाग्छ भने इन्डियाका मान्छे भनौँ, चिनका मान्छे भनौँ अथवा अन्यत्रका मान्छेहरू पनि आफ्ना सक्कली नक्कली सबै कुराहरू लिएर बसेका छन्।
हजुर हजुर हजुर
अब हामीहरूका चाहिँ विभिन्न कारणले, किनभने हामीहरूको चाहिँ पहिलेभन्दा पनि कमी कमजोरी आएको छ, यो कमी कमजोरी सुधार्दै जाओस् भन्ने कामना गर्छु।
हजुर। अब अन्तिममा मैले हजुरलाई चाहिँ यो विषय नैसँग सम्बन्धित परेको हुनाले मैले पहिले पनि जिज्ञासा राखेँ, अनि हजुरले चाहिँ दाजुसँग सम्पर्क गर्नुहोस् न भनेर मैले फोन पनि गरेँ, तर विभिन्न कारणले मेरो उहाँसँग भेट हुन सकेन महेशराज पन्तज्यूसँग।
ए हो हो
तर त्यो जिज्ञासा हजुरसँग राख्दैछु। त्यो के भने 1812मा सुगौली सन्धि हुनुभन्दा 3 वर्ष अगाडि भनौँ न चाहिँ अङ्ग्रेजसँग एउटा सन्धि भएको रहेछ नेपालको।
हो हो, त्यो चाहिँ मलाई थाहा भएन।
त्यो चाहिँ सुगौली सन्धि पछाडि जुन अघि हामीले कुरा गऱ्यौँ नि, कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरेको, हजुरले मेचीदेखि भनेको छ तर मेचीको त्यहाँ नाम छैन, कोशीदेखि राप्तीसम्म भन्ने छ।
हो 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 कोसीदेखि
हजुर। अनि त्यो चाहिँ अब उनीहरूले 1816को डिसेम्बर 8मा अङ्ग्रेजले प्रस्ताव पठायो नेपालको राजालाई, नेपालको राजाले डिसेम्बर 11मा लालमोहर लगाए।
हो हो हो
त्यस पछाडि कोशीदेखि राप्तीसम्मको नापजोख भएर किला ठोक्ने कामहरू भए। र त्यही सन्धिमा के लेखेको छ भने तराई फिर्ता गर्दा गङ्गादेखि उत्तरको चाहिँ तिरहुत र चम्पारणको विशाल मैदान चाहिँ 1812को भूमि व्यवस्था अनुसार फिर्ता गरिने छैन भनेको छ।
हो हो
तर त्यो 1812को चाहिँ सन्धि अथवा भूमि व्यवस्था के थियो भन्ने चाहिँ अहिलेसम्म फेला पार्न सकिएन।
ए छैन छैन, मलाई याद छैन, म पनि आँखा लाउँला हजुर।
हजुर
अहिले हजुरले पहिले भन्नु, अहिले मलाई भनेपछि यस्तो भयो त्यो पनि ए
हजुर। त्यो मैले हजुरसँग पहिले कुरा गरेँ, हजुर नि, हजुरले चाहिँ मसँग छैन, अनि एउटा त कलेक्सन हजुरले मलाई चाहिँ सानो त्यो चाहिँ सङ्ग्रह चाहिँ एक कपी त मलाई हजुरले पनि दिएको, हजुरले त्यसमा पनि छैन, अनि त्यसैमा हुनुपर्ने।
किनभने त्यस हो ए इतिहासमा सन्धिमा सङ्ग्रह उसको दिए हो, त्यसमा पनि छैन हो। ए अँ होला, मैले अहिले याद भयो।
हजुर हजुर
त्यो चाहिँ के होला भने एटकिन्सनले ट्रिटिज एन्ड इन्गेजमेन्ट सनत्स भनेर मोटो किताब निकालेका छन्, त्यो हाम्रो दाइका छ।
हजुर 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 हजुर
मैले त्यही सम्झाएको, दाइको नम्बर छैन भने हजुरलाई फेरि म दिन्छु होइन।
हजुर हजुर
अब त्यो बेलामा भन्दा पनि फरक के छ भने दाइ पहिले अलिकति मानिससँग सम्पर्क गर्न अलिकति गाह्रो मान्ने स्वभावको हुनुहुन्थ्यो, अहिले धेरै नै 80देखि 80 वर्षमा लाग्नुभयो, अलिक बढी सम्पर्क गरेर रुचाउने स्वभाव हुनुहुन्छ।
हजुर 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 ए हजुर हजुर हस्
हजुरले चाहिँ नि एकपल्ट चाहिँ गरौँ न ती किताब र दाइ त फेरि 24 घन्टा अध्ययन गरिरहने हुनाले अरू केही कुरा पनि सामग्री हुनसक्छ, म पनि आँखा लगाउने प्रयत्न गर्छु।
हजुर हुनसक्छ। हजुर हस्। आज अब मैले चाहिँ आज मैले पनि अब हजुरसँग कुरा गर्ने एउटा त मेरो सौभाग्य, अर्को चाहिँ हजुरले भनेका कुराबाट मैले आफ्नो अभियानलाई चाहिँ थप बल पाएँ।
धन्यवाद। हजुर
अब त्यो के हो भन्ने कुरा चाहिँ म हजुरलाई देखाउँदै जान्छु।
हजुर हुन्छ, नमस्कार।
नमस्कार।